हेलो साथीहरू, हार्दिक स्वागत छ म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पुन। हामी 5 नम्बर प्रदेशको रोल्पाको पनि हामी उवा भन्ने गाउँमा यो भिडियो देखाइरहेका छौँ, जहाँ बर्खाको समयमा बाढी पहिरो एकदमै उर्लेर आइरहेको भिडियो देखाइरहेका छौँ।
आज हामीहरू यो रोल्पाको यो अत्यन्तै राम्रो सुन्दर ठाउँ जहाँ बाढी पहिरोले चाहिँ यहाँ छेद विच्छेद पारेको छ बर्खाको समयमा। तर हिउँदा पनि लाग्न थाल्यो, तर बर्खाको समयमा यस्तो भएको रहेछ है। यहाँनिर पुल पनि एकदमै छैन रहेछ, त्यही भएर चाहिँ यहाँ पुल अब काठको बनाएर यस्तो बनाउनु भएको छ यहाँका स्थानीय बासिन्दाहरूले।
अन्त्यसम्म हेर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टीलाई थिच्नुहोस् र अल लेखेकोमा थिच्नुहोला, यो भन्न चाहन्छौँ।
हामी यहाँसम्म आएका थियौँ, त्यसैले यसो एकदमै मन पर्यो यहाँको खोला बगिरहेको देख्दाखेरि।
अन्त्यसम्म हेर्नुहोला र सेयर गर्नुहोला, यो भन्न चाहन्छु है त। ओके।
त्यही भएर चाहिँ हामी छोटो भिडियो लिएका छौँ। माथितिर हेऱ्यौँ भने चाहिँ अग्लो पहाड छ, तलतिर यो चाहिँ यहाँ मोटर बाटो थियो, त्यहाँनिर पुरै पानीले बिगारेर चाहिँ मोटर बाटो चाहिँ बन्द भएको छ आजभोलि। त्यही भएर यहाँनिर चाहिँ स्थानीयहरूले चाहिँ रुख काटेर यहाँ चाहिँ मान्छे हिँड्न लागि बनाउनु भएको रहेछ है। त्यसैले यहाँहरूको माझमा हामी यो छोटो क्लिप्स लिएका छौँ, तपाईँहरूलाई हेर्नुहोला र मन परेमा जति सक्दो सेयर गर्नुहोस्। यहीबाट जान्छौँ हामी रोल्पाको उवा, फबाङ गाउँपालिकाको उवामा छौँ यति बेला। यहाँनिर हेर्नुहोस् त साथीहरू, पुरा बर्खाको समयमा जताततै पहिरो गएको छ होइन, माथितिर पनि पहिरो गएको रहेछ, यहाँनिर पनि यस्तो यस्तो छ। यी हेर्नुहोस् त, यहाँ हामी खोलामा चाहिँ बसेर यति बेला खोलामा बसेर आनन्द लिइरहेका छौँ, विश्राम गरेका छौँ। हामी हिँड्दै हिँड्दै आउँदाखेरि थकै लाग्यो, त्यही भएर एकछिन महसुस गरेर बसिरहेको है। यहाँ हेर्नुहोस् न कस्तो चिल्लो ढुङ्गा छ यहाँनिर चाहिँ सरले चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ।
हेर्नुहोस्,
हेर्नुहोस् है साथीहरू, सर योमा सुन पनि छ क्या होइन?
यो यसमा सुन छ, यति गह्रौँ छ, यो यति यति हल्का छ, तर यो एउटा हातले उचाल्न सकिँदैन।
हजुर हजुर,
यी यसमा सुन छ,
सुन नि यो
यी हेर्नुहोस्।
पहेँलो पहेँलो झिल्केको देख्नुहुन्छ यहाँहरूले।
हजुर, सुनहरू यस्तैमा पाइन्छ।
यी ए यस्तोमा पाइन्छ नि, तर यसलाई चाहिँ विभिन्न प्रविधिले चाहिँ निकाल्न सकिन्छ होला यसको सुन।
यसलाई चाहिँ पगालेर प्रशोधन गऱ्यो भने सुन हुन्छ यसमा।
ए यहीँ पनि पाइँदो रहेछ सुन होइन सर?
हजुर
तर के गर्नु, नेपालमा त यस्तो यस्तो ठाउँहरूमा चाहिँ पश्चिममा कि कहाँ अरे त्यहाँ पनि त्यहाँ के भन्छ ग्यास निस्किने ठाउँमा त मन्दिर पो बनाइदिएको छ अरे होइन सर?
हजुर, त्यहाँ चाहिँ दैलेख भन्ने ठाउँमा हो।
दैलेखमा अब के गर्नु, यस्तै यस्तै ठाउँहरू कब्जा गरेको छन् विभिन्न नाममा।
हजुर,
के भन्नु अब नेपालमा विभिन्न खानेहरू छ, खनिज पदार्थहरू छ।
यसमा पक्का सुन छ। म यो ढौ उचालिराखेको थिएँ। ए यत्रो सानो ढुङ्गा छ तर ढौ उचाल्ने, तर यो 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 एउटा हातले तर यो यति गह्रौँ छ।
ए यसमा फलाम पनि हुन्छ होला होइन?
हजुर,
साथीहरू यहाँहरूले सुन्दाखेरि अचम्म लाग्छ होला, साँच्ची नै हो यो। यो चाहिँ तपाईँहरूलाई विश्वास लाग्दैन भने हामी त्यत्तिकै भन्यो कि जस्तो लाग्ला, तर चाहिँ यहाँ छ केही न केही धातु छ, लगभग त हिरा या त डायमन्ड जस्तो पनि झिल्किरहेको देख्नुहुन्छ। हेर्नुहोस् त, यी यहाँ सुनहरू पनि हुनसक्छ, सायद हामीले नदेखेको पनि हुनसक्छ।
यहाँ हेर्नुहोस्, अब यो यहाँ यस्तो छ। ए यहाँ हेर्नुहोस्, यहाँ डायमन्ड जस्तो यहाँ चम्किन्छ। यो देख्नुभयो होला कति गह्रौँ छ यहाँ।
हो, एकदम गोरुको रहेछ। तपाईँहरूले हेर्नुभयो जस्तो लाग्यो त्यस्तै हामीलाई कमेन्ट छुट्नु होला। अहिले भने हामीहरू यहाँहरूको माझबाट यो हामी अवलोकन गरिरहेका छौँ, यो ठाउँ ठाउँमा के पाइँदो रहेछ भनेर। हामीसँग स्रोत साधन त छैन, तैपनि यसो देखेपछि हल्का कस्तो रहेछ, कस्तो के हुँदो रहेछ भनेर हामी मूल्याङ्कन चाहिँ गर्न मन लाग्छ। त्यही भएर चाहिँ हामी अनुसन्धान गरेको मात्र हो है। त्यही भएर चाहिँ हेर्नुहोस् न, यहाँनिर पनि बालुवाहरू पाइँदो रहेछ यी यो खोलामा। ओहो, यहाँ माछा पनि पाइन्छ अरे है साथीहरू, यहाँ माछा। हस्, धन्यवाद छ यहाँहरूले हेर्नुभयो, धन्यवाद। जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। यो श्रृङ्खलाबाट म दीपक पनि छुट्टिन जान्छु। हस्, धन्यवाद।